सम्भावित मन्त्री भन्दै आएका नामबारे बालेन शाहको चासो। ओलीको बुवालाई श्रद्धाञ्जली दिँदै बालेनले भने, पिता पात्र एक भूमिका अनेक। लज्जास्पद हारसँगै एमाले नेकपाका कार्यकर्ता चिन्तित, नेतृत्वले देखाए सुध्रिने संकेत। महावीर पुनको 56 लाख हिसाब सार्वजनिक, चुनाव खर्च कटाएर बचेको 27 लाखले 5 वर्ष निशुल्क सेवा दिने। सुदन गुरुङले भने, देशको काम अब एक क्षण पनि रोक्न मिल्दैन। सुशीला आफैले छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने, विज्ञ समेत जुटाएर धमाधम हुँदैछ यसरी छलफल। नरेन्द्र मोदी अब भारतका प्रधानमन्त्री होइनन्, अमेरिकाका लागि काम गर्दैछन्, राहुल गान्धीको आरोप। समानुपातिको उम्मेद्वार सिफारिस गर्न आज राजसभाको सचिवालयको बैठक बस्दै रवि लामिछाने र बालेन्द्र शाहबीच भयो यस्तो कुराकानी। बुटोलमा जुत्ता पसलमा आगलागी, 1.5 करोड भन्दा बढीको क्षति। नेतृत्वलाई मात्रै दोष दिएर कोही उम्कने ठाउँ छैन, एमाले नेता तामाङको भनाई। सभापतिले नैतिक जिम्मेवारी लिइसक्नुभयो, राजीनामा विकल्प होइन, काङ्ग्रेस नेतृत्वको जिकिल। बालेन शाहलाई प्रधानमन्त्री रूपमा हेर्न चाहन्छौँ, मोर्चा। समानुपातिक सांसद छान्न राजसभाले बोलायो सचिवालयको बैठक। रवि लामिछाने र बालेन शाहबीच भेटवार्ता। रवि लामिछानेको स्वास्थ्य अवस्था नाजुक। समानुपातिक नामावली सिफारिस गर्न आज राजसभाको गर्दैछ बैठक। बालेनलाई सुझाव यी हुन सक्छन् तपाईलाई सफल बनाउने योजना। राजसभाले बोलायो सचिवालयको बैठक। समानुपातिक सांसदको नाम सिफारिस गर्न राजसभाले बोलायो सचिवालयको बैठक। विद्युतीय कारोबार ऐन अन्तर्गत कसुरको मुद्दामा चुडाल पक्राउ। वर्ष अघि नै ओत पाएपछि तिनौका विपन्न परिवार उत्साहित। प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेपछि सुदन गुरुङले भने, प्रत्येक मिनेट राष्ट्रको लागि अति महत्त्वपूर्ण छ। अपाङ्गता तथा महिला मैत्री पूर्वाधार बनाउन निर्देशन। र कुमार पौडेल एन्काउन्टर प्रकरणमा तत्कालीन सिडिओ सहित 10 जना विरुद्ध छानबिन गर्न अदालतको आदेश। प्रकाश सपुत राजसभाको समानुपातिक सांसद बन्ने सम्भावना न्यून। समुद्रभित्रबाट अमेरिकाको मिसाइल प्रहार गर्न इरानको तयारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह दुवै स्वास्थ्य लाभ गरिरहेको अनावश्यक अनुमान र टिप्पणीमा नओर्लन राजसभाका नेतृत्वले पार्टी पंक्ति र आकांक्षीहरूलाई सजग गराएको जनाइएको छ। प्रधानमन्त्री प्रस्तावित गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी दौडधुपपछि घरमै आराम गरिरहेका छन्। धुलो धुवासहित लगातार यात्राका कारणले उनी हल्का बिमारी परेका छन्। छाती र खुट्टामा हल्का समस्या देखिएपछि आराम गरिरहेको पार्टी सभापति रवि लामिछानेलाई बिहिबार निवासमा गएर भेट्ने बाहेक बालेन कसैसँग भेट गरिरहेका छैनन्। सभापति लामिछाने र बालेनबीच आगामी सरकारको सम्भावित खाकाबारे मोटामोटी कुराकानी भए पनि उनीहरू मन्त्रीहरूको नाम र कार्यविभाजनको मुद्दामा प्रवेश गरी नसकेको बालेनका सहकर्मीले हामीसँग जानकारी दिएका छन्। रवि दाईले सन्चो नभएको बालेन भेट्न गएका हुन्, खासमा उनलाई पनि सन्चो छैन। बालेन टिमले भन्यो कसैसँग भेट गर्ने कुरै भएन। फेसबुकमा मन्त्रीको नाम आइरहेको छ, तर रवि दाई र बालेनले यो विषयमा प्रवेश नगरेकोले अरूले भन्दै हिँड्नुको अर्थ पनि नभएको जनाइएको छ। समानुपातिक तर्फको संसदको संख्या बल्ल किटान भए पनि नाम फाइनल नभएको अवस्थामा सरकारको टिम बारेमा बोल्न हतारो नगर्न बालेन टिमले आग्रह गरेको छ। 12-13 जना भन्दा धेरै मन्त्री सायद हुँदैनन् भन्नेमा नेताहरू प्रष्ट छन्, तर को को हुन् मन्त्रालयमा जाने भन्नेमा अहिले प्रवेश नै भएको छैन। सहकर्मीहरूले भने पहिला रेस्ट गर्न दिउँ, आफू पनि रेस्ट गरौँ। नेपालीहरूले मरिमरि काम गर्न भनी जाने पनि जानेका छैनन्, रेस्ट पनि गर्न जानेका छैनन्, उनले बताएका छन्। राजसभाको विधानमा पार्टी सदस्यहरूले समेत संसदीय दलको नेता छान्ने उल्लेख भए पनि बालेनसँग लामिछानेले गरेको पूर्व सहमतिको स्पिरिटमा विधान संशोधन गर्न लागेको पार्टीले जानकारी दिएको छ। यसअघि 2079 को चुनावमा समेत संसदको निर्णयले संसदीय दलको नेता चुनिएको भन्दै नेताहरूले यसपल्ट पनि सोही बमोजिम निर्णय हुने बताएका छन्।
सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह दुवै स्वास्थ्य लाभ गरिरहेको अनावश्यक अनुमान र टीका टिप्पणीमा नरहन रासपा नेतृत्वले पार्टी पंक्ति र आकांक्षीलाई सजग गराएको छ। आफूहरू मन्त्रीको विषयमा प्रवेश नै गर्न बाँकी रहेको नेताहरूले बताएका छन्। अर्थमन्त्रीमा हालका मन्त्री रामेश्वर खनालको नाम ल्याउँदै प्रचार गरिएको बालेन टिमले चासो देखाएको छ। यससँगै रासपाको एक कार्यक्रममा सभापति रवि लामिछानेले उपसभापति स्वर्णिम वाग्लेलाई बजेट लेख्ने तयारी गर्न मञ्चबाटै आग्रह गरेका थिए। पछिल्लो दिनमा रासपाभित्रको टकराव बढेकाले वाग्लेको विकल्प खोजिन थालेको प्रचार भए पनि टिम बालेनले यसलाई खारेज गरेको छ। अहिले भएकै संसदबाट मन्त्री बनाइने संविधान अनुरूप कार्यान्वयन गरिने उनीहरूले जानकारी गराएका छन्। खनालजीलाई अर्थमन्त्री प्रस्ताव गरिएको भन्ने हल्ला पूर्णतः झुटो हो। यो त्यहाँबाट कहाँबाट र के उद्देश्यले लागि फैलाइएको भन्ने थाहा भएन। बालेन नजिक रहेका नेताले हामीसँग भनेका छन्। यो भन्दा पहिलाका मन्त्री परिषद गठन गर्दा जुन खाली लफडाहरू भए अब ती हुँदैनन्। हामी आवश्यकताले जे देखाउँछ त्यो मात्र गर्छौँ। निर्वाचन आयोगले आइतबार साँझसम्ममा समानुपातिक सूची प्राप्त गरिसक्ने, त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचनको प्रतिवेदन बुझाउने कार्यक्रम छ। त्यसपछि मात्रै संसदीय दलको नेता चयन गर्ने, सम्भावित मन्त्रीबारे नामबारे पार्टीभित्र छलफल हुने रासपाले जनाएको छ। विशेष परिस्थितिमा भएको चुनावले अभूतपूर्व मत दिएको छ। यसको सन्देश पार्टीका सबैले बुझ्नुपर्नेछ, रासपाका उच्च तहका नेताले भने। त्यसैले रवि दाई र बालेन बीचको सहमति जे हुन्छ त्यसैलाई पार्टीले संस्थागत रूप दिने हो। विशेष परिस्थिति यो हो, उनले बताएका छन्। अनावश्यक हल्ला नफिजाउन उनले आग्रह गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक आज बस्ने भएको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशन अनुसार सचिवालय बैठक डाकिएको प्रवक्ता मनिष झाले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक उम्मेद्वार सिफारिस सम्बन्धमा निर्णय गर्ने यो बैठक डाकिएको छ। सभापति लामिछानेले बिमारी भएकाले उनको स्वास्थ्य अवस्था हेरेर बैठकको समय र स्थान तय गरिने जनाइएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फ सिट पाएका दलहरूलाई 3 दिनभित्रमा उम्मेद्वार छनौट गरी पेश गर्न बिहिबार पत्राचार गरेको छ। प्रत्यक्षतर्फ 125 सिट जितेको रासपाले समानुपातिकतर्फ 57 सिट पाएको जनाइएको छ। उता हाल नेपालको पश्चिमी वायु र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डल रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। हाल बागमती र गण्डकी प्रदेश लगायत कोशी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ। बाँकी प्रदेशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लागेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गण्डकी प्रदेशको पहाडी भूभागमा केही स्थानमा तथा बागमती प्रदेशको तराई भूभागको थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा भइराखेको छ। आज दिउँसो कोशी र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्ने महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको पहाडी हिमाली भूभाग लगायत बाँकी प्रदेशका हिमाली भूभागमा थोरै स्थानमा तथा कोशी प्रदेशको तराई लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति देशको हिमाली र तराई भूभागमा साधारणतया बादल लाग्नेछ तथा बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। महाशाखाका अनुसार देशको हिमाली भूभागमा थोरै स्थानमा तथा पहाडी भूभागको एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जनाइएको छ। त्यस्तै नवनिर्वाचित सांसद महावीर पुनले आफ्नो चुनावी अभियानबाट करिब 27 लाख रुपियाँ बचत गरेका छन्। चुनावमा जम्मा भएको चन्दा रकमबाट उच्च उनले खर्च गरेको सो रकम बचत रहेको जानकारी दिएका छन्। म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेर जितेका पुनले आफ्नो चुनावी खर्चको विवरण सार्वजनिक गर्दै 27 विभिन्न दाताहरूबाट कुल 56,37,839 आम्दानी भएको बताएका छन्। 45 दिन लामो चुनावी प्रचार प्रसारको क्रममा 28,68,668 रुपियाँ खर्च भएको र अझै पनि बैंक खातामा 27,69,025 रुपियाँ बाँकी रहेको उनले सामाजिक सञ्जाल मार्फत स्पष्ट पारेका छन्। झापा वा काठमाडौँ जस्तो सुगम क्षेत्रमा एक घण्टामै घर धेरै ठाउँ घुम्न सकिने भए पनि म्याग्दीको भूगोल फरक रहेको भन्दै उनले म्याग्दीको भौगोलिक विकटताका कारणले चुनावी अभियानमा चुनौतीपूर्ण रहेको बताएका छन्। 10 देखि 16 जनाको टोली लिएर 45 दिनसम्म बिहान 7 बजेदेखि राति 10 बजेसम्म खटेर जिल्लाका सबै गाउँ पटक पटक पुगेर प्रचार प्रसार गरेको उनले उल्लेख गरेका छन्। सोही अवधिमा भएको खर्च कटाएर बाँकी रकम अब जनताको सेवामा खर्च गर्ने उनले योजना बनाएका छन्। बैंकमा बाँकी रहेको उक्त रकम आगामी 5 वर्षसम्म बेनीमा एउटा सम्पर्क कार्यालय सञ्चालन गर्न उपभोग गर्ने पुनले घोषणा गरेका छन्। विशेष गरी दुर्गम गाउँबाट सरकारी कामकाजका लागि सदरमुकाम आउने र विभिन्न व्यक्ति प्रक्रियागत झन्झट बेहोर्नुपर्ने सर्वसाधारणलाई लक्षित गरी यो कार्यक्रम खोल्न लागि छ। उनका अनुसार कार्यक्रममा 2 जना कर्मचारी, कम्प्युटर, फोटोकपी मेसिन र प्रिन्टर जस्ता आवश्यक उपकरणहरू राखिनेछ। यस कार्यक्रमले सदरमुकाम जो कोहीलाई निशुल्क रूपमा सामान्य मद्दत र प्रशासनिक सहजीकरण प्रदान गर्ने उनले जानकारी दिएका छन्। यो पैसा बेनीमा 5 वर्षका लागि मेरो सम्पर्क कार्यालय खोलेर गाउँघरबाट स्वरूप काममा सरकारी कामकाजले आउनेहरू र सहयोग चाहिनेहरूलाई निशुल्क सामान्य मद्दत गर्न खर्च गरिनेछ उनले भनेका छन्। यो योजना उनले चुनाव प्रचार प्रसारको क्रममा गाउँ गाउँमा मतदातासँग गरेको प्रतिबद्धता भएको पनि जानकारी दिएका छन्। त्यस्तै नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सुदन गुरुङले नयाँ सरकार गठन हुन केही दिन मात्रै बाँकी रहेको अवस्थामा देशको काम एक क्षण पनि रोक्न नमिल्ने बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको शुभकामना तथा आशीर्वाद ग्रहण गर्दै उनले आफ्नो जिम्मेवारी र कर्तव्यलाई निष्ठापूर्वक साथ अगाडि बढाउने निर्णय गरेको बताएका छन्। उनले आगामी सरकारले सहज रूपमा कार्यभार सम्हाल्न सहयोग पुर्याउने उद्देश्यले सबै मन्त्रालयलाई व्यवस्थित ट्रान्जिसनको रूपमा तयार पार्ने काम तुरुन्तै प्रारम्भ गर्ने बताए। प्रत्येक दिन, प्रत्येक घण्टा, प्रत्येक मिनेट राष्ट्रको लागि महत्त्वपूर्ण छ। त्यसैले आगामी सरकारलाई सहज रूपमा कार्यभार सम्हाल्न सहयोग पुर्याउने उद्देश्यले सबै मन्त्रालयलाई व्यवस्थित ट्रान्जिसनको लागि तयार पार्ने काम तुरुन्तै प्रारम्भ गर्नेछु उनले भनेका छन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका गुरुङले पदभन्दा कुरा ठूलो, काम भन्दा जिम्मेवारी हो भन्ने विश्वासका साथ पूर्ण रूपमा कामतर्फ केन्द्रित भइसकेको सुनाएका छन्। समय कम भए पनि सम्भव भएसम्म बाँकी रहेका समस्याहरू समाधान गर्ने प्रयास जारी रहनेछ। पदभन्दा ठूलो कुरा काम र जिम्मेवारी हो भन्ने विश्वासका साथ आजदेखि म पूर्ण रूपमा कामतर्फ केन्द्रित भइसकेको छु। देशको सेवा नै मेरो प्राथमिकता हो उनले बताएका छन्। त्यस्तै फागुन 21 गतेको निर्वाचनमा सर्वनाक हारसँगै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता तथा कार्यकर्ताले गम्भीर चिन्ता प्रकट गर्न थालेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत भविष्यबारे चिन्ता जनाउँदै विभिन्न विकल्पसहित आफ्नो धारणा राखिरहेका छन्। तर दुवै पार्टीको नेतृत्व रूपान्तरण र पुस्तान्तरणबारे तयार भएको कुनै गुन्जायस नै छैन। एमालेको 11औं महाधिवेशनमा केही ध्रुवीकृत भएको एमाले निर्वाचनमा भएको सर्वनाक पराजयसँगै थप ध्रुवीकरणको दिशामा अगाडि बढ्ने संकेत देखाएको छ। अहिले एमाले केन्द्रले नेतृत्व तहमा रहेका नेतादेखि तहसम्मका कार्यकर्ताले हारको जिम्मेवारी नेतृत्व लिनुपर्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिएका छन्। उपाध्यक्ष विष्णु पौडेल, पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपमहासचिव योगेश भट्टराई, किरण गुरुङ लगायतका नेतृत्वले हारको समीक्षा हुनुपर्ने र नेतृत्व जिम्मेवारी लिनुपर्ने अभिव्यक्ति दिइरहेका छन्। उपमहासचिव भट्टराईले टेलिभिजनसँग कुराकानी गर्दै अध्यक्ष ओलीले अब नेतृत्व छाड्नुपर्ने र नछाडे निर्मम निर्णय गर्ने समेत बताएका छन्। प्लिज अब बल नगर्नु, छोडिदिनुहोस्, जति गर्नुभयो गर्नुभयो, यसको जस अपजस हामी लिउँला, बरु भोलि यो पार्टी सिद्धिएछ भने हामी सिद्धियौला भनौला, बरु केपी ओलीले सिद्धाएको किन भन्ने, यति बेला केपी ओली रहेको भए अलिकति बाँच्थ्यौँ कि भन्ने आशा पनि छोडिदिउँ र उहाँलाई नै भन्दै नेतृत्वले मानेन भने भन्ने प्रश्नको उपमहासचिव भट्टराई भन्छन्, मानेन भने पार्टी आन्दोलन बचाउन केही उपायहरू, अप्रिय कामहरू पनि कदमहरू पनि चाल्नुपर्ने हुन सक्छ। एमालेका थुप्रै तहका कार्यकर्ताले सामाजिक सञ्जाल मार्फत नेतृत्व असफल भएको भन्दै परिवर्तन हुनुपर्ने माग गरेको देखिन्छ। तर निर्वाचन नतिजापछि अध्यक्ष केपी ओली पक्षधर भने उनको बचाउ गर्दै प्रस्तुत भएको छ भने केही ठूलो पंक्ति मौन बसेको छ। बिहिबार फेसबुकमा लेख्दै अध्यक्ष ओली खेमाका केही रहेका शङ्कर पोखरेलले केही मिडिया मार्फत पार्टी नेताहरूको नाममा मिडिया ट्रायल भइरहेको र भरममा नपर्न पार्टी पंक्तिलाई अनुरोध गरेका छन्। पार्टीको आन्तरिक एकतालाई कमजोर बनाउने उद्देश्यका साथ केही मिडियाहरू पार्टी नेताहरूको नाममा भइरहेको मिडिया ट्रायल र फैलाएका भरममा नपर्न सम्पूर्ण पार्टी पंक्तिलाई अनुरोध गर्दछु, महासचिव पोखरेलले लेखेका छन्। पोखरेलको स्ट्याटसले विशेष गरी ओली नेतृत्वमाथि प्रश्न उठाउन नचाहेको स्पष्ट देखिन्छ। पोखरेलको स्ट्याटसमा नै पार्टीको तेस्रो पंक्तिका कार्यकर्ताहरू आफूलाई ध्रुवीकृत गरेर प्रस्तुत भएको देखिएको छ। आफू खुसी छन् प्रचण्ड, विगतसँग उनलाई मतलब नै छैन। झन्डै 4 दशकदेखि पार्टी नेतृत्वमा रहेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अनुहारमा पार्टीको सर्वनाक हारको बाछिटा परेको देखिँदैन। 164 निर्वाचन क्षेत्रमध्ये 156 ठाउँमा पार्टीले हार्दै गर्दा थोरै मतदाता र युद्धकालदेखि नै वर्चस्व जोगिएको रुकुम पूर्वबाट आफूले जित निकाल्दा उनले विजय जुलुस निकाले। उनले उक्त जुलुसलाई सम्बोधन गर्दा आत्मालोचना समेत गर्नन्, बरु जित्न सफल भएकोमा आफूलाई सिंहको संज्ञा र दर्जा दिएका थिए। 10 वर्ष सशस्त्र युद्ध हुँदै 2064 सालको पहिलो संविधान सभामा भाग लिँदा प्रत्यक्षतर्फ 120 सिट ल्याएको तत्कालीन माओवादी 2070 सालको दोस्रो निर्वाचनमा 26 सिटमा खुम्चियो। त्यसयता निर्वाचनमा निरन्तर ओह्रालो लाग्दै आएर प्रचण्ड नेतृत्वको नेकपा प्रत्यक्षमा 16 सिटमा खुम्चिएको छ। यो निर्वाचनले तत्कालीन माओवादीको बलियो आधार रहेको कर्णालीमा नेकपालाई धक्का लागेको छ। हाल नेकपाको जितको सम्भावना रहेको कर्णाली प्रदेशमा अहिले काङ्ग्रेस बलियो भएर आएको छ। नेकपाका अन्य प्रदेश र जिल्लामा पनि सङ्कटमा पुगेको छ। आफ्नो अवस्थामा परिवर्तन नगरी स्थितिमा रहेमा आगामी निर्वाचनसम्म प्रचण्ड नेतृत्वको पार्टी सकिने अवस्थामा पुग्ने अनुमान गर्न सकिन्छ। तर उनलाई पार्टी र आफ्नो नेतृत्व स्थापित इतिहास जोगाउनु पर्ने भन्ने लागेको देखिँदैन, जसले गर्दा उनको पार्टी अहिले सङ्कटमा परेको छ। गोर्खा क्षेत्रमा 2मा हारेपछि नेकपाका नेता लेखनाथ नेउपानेले एक टेलिभिजन अन्तर्वार्तामा बोल्दै प्रचण्डले एकपटक जितेको ठाउँमा अर्को पटक पार्टीका उम्मेद्वारले जित्न नसक्ने टिप्पणी गरेका छन्। ठूला दुई कम्युनिस्ट पार्टीको निर्वाचनमा सर्वनाक हार भएपछि फेरि एकताको गीत बज्न थालेको छ। साना कम्युनिस्ट पार्टीहरू आगामी संसद बाहिर नै पर्ने अवस्था सृजना भएपछि नेता कार्यकर्ताले एकताको कुरा सार्वजनिक रूपमा उठाएका छन्। विशेष गरी दोस्रो, तेस्रो र चौथो तहका कार्यकर्ताले यस्तो आवाज उठाएको देखिन्छ। यसका साथै एमाले छाडेर अघिल्लो पटक समयमा नेकपा समितिको नेतृत्वमा रहेका घनश्याम भूषालले पनि कम्युनिस्ट नासिने चिन्ता प्रकट गरेका छन्। भूषालले लेखेका छन्, आफ्नो रूप हेरी हेरी आफै दङ्ग हुन्छु, हुँदै नासिर जस्तै सकिने र होइन नयाँ शक्ति र जीवनका साथ फर्किने सक्ने अगाडि बढ्ने त्यो सोच्नु पर्ने बताए। तर पार्टी विभाजनपछि सानो टिम रमाउँदै आएको नेतृत्व विक्रम चन्द नेतृत्वको नेकपा माओवादी, वैद्य नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी लगायतको प्रकट सुनिएको छैन। अहिले उनीहरू।